नेपाल र चीनको सम्बन्धलाई कसरी सुदृढ गर्ने, अझ उचाइमा लैजाने भन्ने एउटा विषय रह्यो भने अर्को र मुख्यतः मैले यसपटक इकोनोमिक इन्गेजमेन्ट्स कसरी बढाउने, आर्थिक सहयोगात्मक सम्बन्धलाई कसरी विस्तारित गर्ने, आर्थिक हाम्रो अरू अन्तर्क्रियाहरूलाई कसरी विस्तारित गर्ने, नयाँ सम्भावनाहरूलाई कसरी पक्रने भन्ने बारेमा नै छलफल मैले मुख्यतः गरेँ। त्यसो गर्दाखेरि नेपालसँग जोडिएको सिजाङ वा टिबेट प्रदेश, सिचुवान प्रदेश र त्योसँग जोडिएको छोङछिङ सहर जो चीनको पहिलेको राजधानी हो, त्यो तिनटासँग जोडेर नेपाल चाइना डेभलपमेन्ट करिडोरको रूपमा मुख्यतः नेपाल, टिबेट, सिचुवान र छोङछिङ जोड्न सकियो भने त्यसले धेरै उपलब्धि नेपालको आर्थिक विकासलाई दिन सक्छ। त्यसैले म तिनै ठाउँमा गएँ। मानिसहरूले कुरा नबुझ्दा भने पनि होइन, कति दिन बाहिर बस्या यो परराष्ट्र मन्त्री भनेर पनि भने। म विदेश मन्त्री हुँ, अहिले परराष्ट्र मन्त्री हुँ। परराष्ट्र मन्त्रीले काम जे गर्नुपर्छ त्यसैमा केन्द्रित भएको हुँ। म गृहमन्त्री भएर त्यहाँ गएको होइन, म परराष्ट्र मन्त्री भएर गएको। दोस्रो कुरा, मुख्यतः काम के गरियो भनेर हेर्नु पर्यो। एक मिनेट फुर्सद नलिकन सम्पूर्ण काम नेपालको आर्थिक विकासलाई केन्द्रमा राखेर चीनसँगको आर्थिक अन्तर्क्रियालाई कसरी विस्तारित गर्ने भन्नेमा छलफल केन्द्रित भयो र त्यसले आगामी दिनमा सकारात्मक परिणाम ल्याउने कुरामा म विश्वस्त छु। चाहे हाम्रो 14वटा नाकाहरू खोल्ने कुरा होस्, चाहे नेपाली नागरिकहरूलाई चीन जाँदा भिसा शुल्क फ्री गर्ने कुरा होस्, चाहे लासा काठमाडौँ बस सेवा सुरु गर्ने कुरा होस्, चाहे चीनका विभिन्न सहरहरू र काठमाडौँ पोखरामा एयर चाहिँ कनेक्टिभिटी अझ बढाउने कुरा होस्, होइन, चाहे नेपालमा चाहिँ बोर्डरमा, नेपाल बोर्डरभित्रै मल्टिफङ्सनल ल्याब स्थापना गरिदिने र क्वारेन्टाइनको जोमा अहिले समस्या थियो हाम्रो कुक बफेलो मिटहरू चाहिँ निर्यात गर्न र अरू पनि त्यसमा सहजीकरण होस् लगायतका थुप्रै कुराहरू सकारात्मक ढङ्गले छलफल भएका छन्। त्यसबारेमा केही अहिले नै परिणाम देखिने गरी आउनेछन् भन्ने विश्वास छ। हामीले कामै त्यहाँ गर्नुपर्छ, होइन? अब टिबेट पनि जानु छ, सिचुवान पनि जानु छ, छोङछिङ पनि जानु छ, त्यहाँको मुख्य नेताहरूसँग वार्ता गर्नुहुन्छ। अनि अहिले हाम्रो देशको आर्थिक प्रगतिलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्ने, अनि hello, how are you, fine, I am so happy to see you excellency भनेर फर्किने, त्यो काम होइन। हाम्रो कामलाई कसरी परिणाममुखी बनाउने हो? अहिले एउटै एकनिष्ठ उद्देश्य नेपालको आर्थिक विकासलाई गुणात्मक फड्कोमा पुर्याउनै पर्नेछ। त्यसको निम्ति देशभित्र सरकार र निजी क्षेत्र मिलेर काम अगाडि बढाउनु छ। इकोनोमिक डेभलपमेन्टलाई बाह्य सम्बन्धमा मुख्य बनाएर काम गर्नु छ। त्यो दिशातिर अहिले हामी काम गरिराखेका छौँ र त्यसमा सबैले यो कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता। म फेरि जोड दिएर भन्न चाहन्छु, हामीसँग खेर फाल्ने समय छैन। हामीले अर्थतन्त्रलाई बेलैमा लयमा ल्याउनुपर्छ, यसको विकासलाई तीव्र पार्नुपर्छ र फड्को बिन्दुमा पुर्याउनुपर्छ। त्यसले मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्छ, त्यसले मात्रै यो राजनीतिक परिवर्तनको रक्षा गर्न सक्छ। त्यस कारणले गर्दा त्यो दिशामा हामी काम गर्न खोजिराखेका छौँ र यस दिशामा सबै मिलेर काम गर्ने सन्दर्भमा अहिले ललितपुर च्याम्बर अफ कमर्सले जो यो इन्टरनेसनल ट्रेड एक्सपो 2024 को आयोजना गर्यो पहिलो पटक, यस प्रकारको क्रियाकलापले त्यो दिशातिर अगाडि बढ्न निकै योगदान पुर्याउनेछ। ललितपुर त त्यसै पनि हस्तकलाको केन्द्र हो। अनौपचारिक रूपमा यहाँ चर्चा गर्ने गरिएको छ, यो त राजधानी नै भन्दा हुन्छ भनेर, त्यति महत्त्वको केन्द्र हो यो। भने यसलाई हामीले त्यस प्रकारले अझ बढी चाहिँ त्यसलाई विकासको दिशातिर प्रोत्साहित गर्न के के गर्नुपर्छ हामी बसेर छलफल गरौँ। मैले बारम्बार भनेको छु, अब हामी इन्भेस्टमेन्ट समिटमा आउँदैछौँ। 28-29 अप्रिलमा हाम्रो थर्ड इन्भेस्टमेन्ट समिट छ। त्यो इन्भेस्टमेन्ट समिटलाई पनि सफल पार्ने र त्यसपछि हाम्रो चाहिँ बजेटको प्रक्रिया आउँछौँ हामी। बजेटलाई चाहिँ साँच्चै सरकारले एउटा कुरा भन्ने, निजी क्षेत्रले एउटा कुरा भन्ने, जनताको अपेक्षा एउटा हुने, निश्चित रूपमा अपेक्षा र आवश्यकता र अहिलेको सम्भावनाको बीच केही दरार त जहिले पनि रहन्छ, तर मूलभूत रूपमा अहिलेको यथार्थ हाम्रो आवश्यकता र सम्भावना एक ठाउँमा मिलाएर सबै छलफल गरेर हाम्रो देशलाई यसरी अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्षमा पुग्न सकिन्न र भने इमान्दारहरू बसेपछि किन सकिन्न? नसक्ने भनेको के हो? त्यस कारणले सरकार, निजी क्षेत्र, सबै उद्योगी व्यवसायीहरू र विज्ञहरू बसेर एउटा निष्कर्ष निकाल्नुपर्छ। त्यही आधारमा हामी नीति कार्यक्रम र बजेटको प्रक्रियामा अगाडि जानै पर्छ। हामी त्यसरी जान्छौँ भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु र यसले एउटा दिशा पक्रनेछ।